नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो यस जोयफुल नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छौँ। मुना हत्या प्रकरण पूर्व सचिव अर्जुन कार्कीमाथि नै उब्जिए यी 7 प्रश्नहरू। ललितपुरको सानेपामा घरमै रहेका कामदारबाट हत्या गरिएकी मुना कार्की र विजय दुवैको मोबाइल लिएर अनुसन्धान जारी राखेको प्रहरीले जनाएको छ। पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुनाको सोमबार घरमै हत्या भएको थियो। उनको हत्यापछि विजय चौधरीले देहत्याग गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। प्रहरीले घरमा काम गर्ने अन्य महिला कामदार, ड्राइभर र प्लम्बरसँग पनि बयान लिइसकेको जानकारी दिएको छ। एसएसपी दुर्गा कार्कीले दिएको जानकारी अनुसार तिनैजनासँग बयान लिइसकेको छ भने दुवैको मोबाइल फरेन्सिक ल्याबमा पठाइएको छ। उनीहरू दुवैको मोबाइलको कल डिटेल पनि सूक्ष्म रूपमा हेर्ने काम भइरहेको प्रहरीले जानकारी दिएको छ। मुना कार्की हत्या प्रसङ्गमा यस्ता प्रश्न उठाइएको छ। कलाकार सविता भट्टराईले यस्ता प्रश्न उब्जाएकी छन्। उनले उब्जाएका यस्ता प्रश्नहरू निम्नानुसार रहेका छन्। मुनालाई घरमा महिनावारी भएको बेलामा एक्लै छोडेर पूर्व सचिव पूजा लगाउन भन्दै पशुपति मन्दिर किन गए? 1 नम्बरमा मुना कार्कीलाई चौधरीले हत्या गरेर चौधरीले आफैले देहत्याग गरे भनिएको छ। पूर्व सचिव कार्की मन्दिरबाट घरमा फर्किँदा मुनाको शरीर तातै थियो र उनलाई हस्पिटल लगियो, तर चौधरी पछिबाट देहत्याग गर्ने चौधरीको शरीर किन चिसो, शङ्का यहाँ छ। छोरालाई विद्यालय लैजान 5 मिनेटको बाटोका लागि गाडी र ड्राइभर व्यवस्था गरेका पूर्व सचिवले आफू भने सानेपाबाट पशुपतिसम्म जाँदा ड्राइभर नलिइकन आफै गाडी किन गए? 3 नम्बरमा रहेको छ, हिन्दू धर्मको मान्यता अनुसार श्रीमती महिनावारी भएको बेलामा धार्मिक काम गर्नका लागि श्रीमान पनि अपवित्र मानिन्छ। रुद्री पूजा श्रीमती बिना एक्लै गरिँदैन, तर मुनालाई घरमा महिनावारी भएको बेलामा एक्लै छोडेर पूर्व सचिव पूजा लगाउन भन्दै पशुपति मन्दिर किन गए? 4 नम्बरमा रहेको छ, यदि महिनावारी बार्ने चलन त्यो घरमा थियो भने पूजा गर्न नगएकी मुना भान्सामा किन काम गर्दै थिइन्? 5 नम्बरमा रहेको छ, कामदार विजय चौधरीको शरीरमा केही घाउचोट समेत देखिएन। 6 नम्बरमा रहेको छ, सीसीटीभी फुटेजका आधारमा पनि मुनालाई पिर्काले हानेको मात्र देखिने तर घरभित्र भएका अन्य गतिविधि भने नदेखिने कारण के हो? 7 नम्बरमा रहेको छ, गायिका आस्था रावतको घटनामा सामान्य विषयमा पनि सीसीटीभी फुटेज सार्वजनिक गर्ने प्रहरीले यस्तो विवादास्पद घटनाको भिडियो किन सार्वजनिक गर्दैन? मुना हत्या प्रकरणमा देखिएका यी यस्ता प्रश्नहरू तपाईलाई कस्तो लाग्यो? यी प्रश्नहरू कतिको जायज होलान्? तपाईहरूको मनमा लागेका जायज प्रश्नहरू तपाईहरूले आफ्नो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, ताकि प्रहरीलाई अनुसन्धान गर्न दर्शक महानुभावहरूले पनि प्रेसर दिनु एकदमै जरुरी रहेको छ। हाम्रो यस भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया नदिनुहोला। यस्तै थप अपडेट लिएर तपाईहरूमाझ उपस्थित हुने बाचा गर्दै यस भिडियोबाट बिदा चाहन्छौँ। हस्त धन्यवाद।